हेलो एभ्रिवान, कोनिचिवा। सबैजना चाहिँ सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दछु है। सर्वप्रथम त 2025 अप्रिल इन्टेकको पर्खाइमा बस्नुभएको सम्पूर्ण गाकुसेहरूलाई चाहिँ मेरो तर्फबाट अग्रिम शुभकामना छ है। साथै आजको यस भिडियोमा चाहिँ कुन सिटीको सिओई कहिले आउँदैछ भन्ने कुरा पनि आजको यस भिडियोमा म तपाईहरुलाई भन्न गइरहेको छु। यदि तपाईहरु सिओईको पर्खाइमा हुनुहुन्छ र त्यो सिओईको रिजल्ट चाहिँ कहिले कहिले आउँछ भन्ने कुरा बुझ्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो तपाईको लागि एकदमै उपयोगी हुनेछ, अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले एप्लाई गरेको चाहिँ कुन सिटी हो ध्यान दिएर सुन्नुहोला है त। फेब्रुअरी 17 देखि 18 तारिकभित्रमा टोकियो, साइतामा, चिबाको आउनेछ। यसैगरी फेब्रुअरी 21 देखि 23 तारिकभित्रमा ओसाका, नारा, क्योतो, कोबेको आउँदैछ। यसैगरी फेब्रुअरी 22 देखि 26 भित्रमा नागोयाको आउँदैछ। यसैगरी अर्को फेब्रुअरी 23 तारिकमा फुकुओका, कुमामोतोको आउँदैछ। यसैगरी अर्को फेब्रुअरी 24 देखि 28 तारिकभित्रमा फुकुओकाको आउँदैछ। अब त सिओई आउँदैछ भनेर ढुक्क परी नबस्नुहोस्। मेहनत गरी आफ्नो भाषालाई चाहिँ निरन्तर दिई है, आफ्नो भाषालाई चाहिँ अलि बढी राम्रो बनाउनुहोस्। सम्पूर्णमा सफलताको शुभकामना। यदि कथम कदाचित चाहिँ स्टुडेन्ट भिसा रिजेक्ट भइहालेछ भने पनि तपाईहरुले यसमा त्यस्तो धेरै टेन्सन लिनुपर्ने कुरो छैन हैन। यदि तपाईहरुको स्टुडेन्ट भिसामा रिजेक्टेड भइहालेछ भने पनि तपाईहरुले यसलाई सजिलैसँग वर्किङ भिसामा पनि तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। त्यसैले आफ्नो मनोबल कहिल्यै नगिराउनुहोस्। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। धन्यवाद।